सफल जीवनको लागि चिन्ताको त्याग। एक साहु आफ्नो नगरको सबैभन्दा धनी र धार्मिक व्यक्ति थियो। साहुसँग अथाह धन र सम्पत्ति थियो। उसलाई कहीँ पनि कुनै कुराको कमी भने थिएन। ऊ आफ्नो जीवन आफ्नो परिवारसँग एकदमै सुखपूर्ण तरिकाले बिताउँदै थियो। साहु र उसको श्रीमती सुरुदेखि नै असहाय व्यक्तिहरूको मद्दत गर्थे। उनीहरूले असहाय व्यक्तिहरूलाई दिनको एक छाक खाना खुवाउँथे। यसैमा उनीहरू ठूलो सुखको अनुभूति गर्दथे। साहु र उसको श्रीमती साधु र महात्मालाई एकदमै धेरै मान्दथे। साधु र महात्माप्रति उनीहरूको ठूलो विश्वास थियो। जब जब कोही साधुहरू उनीहरूको नगरमा आउने गर्थे, तब तब उनीहरू साधुलाई भेट्न, उनीहरूको उपदेश सुन्न जाने गर्दथे र उनीहरूलाई घरमा लिएर आएर साधुहरूको आदर र सत्कार पनि गर्दथे। यदि साहुको घरबाट हुँदै कुनै भिक्षु जान्थ्यो भने उनीहरू त्यस भिक्षुलाई पनि आफ्नो घरमा आउन आग्रह गर्थे। यसैगरी बार बार एक सन्यासी उनीहरूको घरमा भिक्षा माग्दै आइपुग्छन् र आफ्नो भिक्षा पात्र अगाडि सार्दै भिक्षा माग्दछन्। साहुले सन्यासीलाई देखेपछि आफ्नो घरमा आउन आग्रह गर्छ। सन्यासी भित्र जान्छन्। साहु र उसकी पत्नी साधुको स्वागतमा लागिहाल्छन्। सन्यासी बस्ने ठाउँमा साहु र उसकी पत्नीले गलैँचा ओछ्याइदिन्छन् र सन्यासीको हातखुट्टा धोइदिएर उसलाई कुश विश्राम हेतु भन्दछन् र दुवैजना सन्यासीलाई भोजन तयार गर्नतर्फ लाग्छन्। साहुकी श्रीमतीले साहुलाई केही सामान लिएर आउनको लागि बजार पठाउँछे। साहु बाहिर जान्छ र उसकी पत्नी भोजन बनाउनतर्फ लाग्छे। एकछिनमा साहुकी श्रीमतीले साधुलाई भोजन पस्किन थाल्छे र सन्यासी भोजन खान लाग्छन्। साहुको घरको शान्त वातावरण र त्यो घरको स्नेह देखेर साधुले धेरै नै विनम्रतापूर्वक सोध्छन्, माता, हजुरको परिवारमा को को हुनुहुन्छ? साहुकी श्रीमती भन्छे, म, मेरो श्रीमान र मेरा तीन छोराहरू। सन्यासीले फेरि सोध्छन्, हजुरको श्रीमानले के काम गर्नुहुन्छ अनि कति कमाउनुहुन्छ? हामीसँग धन सम्पत्तिको कुनै कमी छैन, हामीसँग अपार धन र सम्पत्ति छ, साहुकी श्रीमतीले यो जवाब दिन्छे। यति सुनेपछि सन्यासीले अरू प्रश्न गर्दैनन्। त्यस लगतै साहु पनि घर आइपुग्छ अनि ऊ पनि श्रीमतीसँग मिलेर सन्यासीलाई खाना पस्किन लाग्छ। उसले सन्यासीको लागि बाहिरबाट विभिन्न प्रकारका मिठाईहरू पनि खुवाउँछ। भोजन गरिसकेपछि सन्यासी आफ्नो गन्तव्य जान तयार हुँदै गर्छन्। साहु र साहुकी श्रीमतीले आफूप्रति गरेको व्यवहार र सत्कारप्रति साधुले मनदेखि नै आभार व्यक्त गर्छन् र उनी त्यहाँबाट बिदा लिएर निस्कन्छन्। सन्यासीलाई थोरै परसम्म छोडेर आउने भन्दै साहु पनि सन्यासीसँगै घरबाट निस्कन्छ। उनीहरू बाटोमा गफ गर्दै गर्दै जान्छन्। जाँदै गर्दा सन्यासीले साहुसँग भन्छन्, हजुरका जुन तीन भाइ छोराहरू छन् उनीहरूले त हजुरको सेवा निकै राम्रो तरिकाले गर्लान् है? यो प्रश्नमा उत्तर दिँदै साहुले भन्छ, होइन गुरु, मेरो त केवल एउटा मात्र सन्तान छ। यो सुनेर सन्यासी अचम्म मानेर सोध्न बाध्य हुन्छन्। साहुकी श्रीमतीले एउटा कुरा गर्छ अनि यता ऊ अर्कै कुरा गर्छ। आखिर यो साहुले के भन्न खोजिरहेको छ भनेर सन्यासी अचम्मित हुन्छन्। सन्यासी फेरि केही कुरा अझै बुझ्नलाई साहुलाई भन्छन्, हजुरसँग त यति धेरै अथाह सम्पत्ति छ, यति धनी हुनुहुन्छ, निकै सुखी पनि हुनुहुन्छ होला है? साहु भन्छ, होइन, म धनी छैन, म त केवल 20,000 रुपियाँको मात्र मालिक हुँ। यो सबै सुनेपछि सन्यासीको मनमा नै लाग्छ कि साहु या साहुकी श्रीमती मध्ये कोही एकले त पक्कै पनि झुट बोल्दैछन्। सन्यासी मनमा यो कुरा खेलाउँदै फेरि हजुरको आयु कति हो भनेर अर्को प्रश्न सोध्छन्। साहुले आफ्नो 50 वर्षको उमेर भएको बताउँछ। यो सुनेर सन्यासी सोच्न बाध्य हुन्छ, किनकि साहु एक वृद्ध हो र उसको उमेर 70 भन्दा कम त छैन भन्ने आकलन सन्यासीले गरेको हुन्छ। यसरी बारम्बार धेरै कुरा सोद्धा साहुले किन यसरी गलत जवाब दिइरहेको छ भन्ने कुरा सन्यासीको मनमा खेलिरहेको थियो। सन्यासीले भन्छन्, हजुर यति धेरै धार्मिक व्यक्तित्व भएर पनि किन यसरी झुट बोल्नु भएको, किन असत्यको सहारा लिनुभएको? हजुरलाई हेर्दा त यस्तो झुट बोल्नुहुन्छ जस्तो लाग्दैन। यति सुनेपछि साहु अलि विचलित हुँदै, माफ गर्नुहोस् गुरु, तर मैले हजुरसँग के झुट बोलेँ? मैले त हजुरलाई केही पनि कुरा ढाँटछल गरेको छु जस्तो लाग्दैन। यसपछि साधु भन्छन्, जे जति प्रश्न मैले हजुरलाई गरेँ ती सबै प्रश्नहरू मैले हजुरकी श्रीमतीलाई पहिल्यै गरिसकेको थिएँ, तर हजुरहरू दुवैजनाको उत्तर भने फरक फरक छन्। यो सुनेर साहु फेरि सोध्छ, कस्तो प्रश्न गुरु? अनि सन्यासी भन्छन्, मैले हजुरको श्रीमतीलाई हजुरको घर परिवारमा कतिजना हुनुहुन्छ भनेर सोधेको थिएँ, तर उहाँले हजुरको परिवारमा हजुर बाहेक हजुरका 3 पुत्रहरू भएको पनि बताउनु भएको थियो, तर हजुर भने आफ्नो केवल एकमात्र सन्तान छ भन्नुहुन्छ। जब मैले हजुरको श्रीमतीसँग हजुरको धनको बारेमा सोधेँ तब उहाँले हजुरसँग निकै धन भएको र यो नगरको पनि धनाढ्य परिवारमा पर्नुहुन्छ अरे, तर हजुर भने आफ्नो केवल 20,000 रुपियाँको मालिक भएको बताउनुहुन्छ। अहिले अघि हजुरको उमेर सोद्धा पनि आफू केवल 50 वर्ष भएको भन्नुहुन्छ, तर हेर्दा भने कम्तीमा 70 चाहिँ कटेको जस्तो देखिनुहुन्छ। यसको मतलब हजुरले झुट बोलेको होइन त? यति सुनेपछि साहुले फेरि भन्छन्, माफ गर्नुहोला गुरु, झुट बोल्नु भनेको पाप गर्नु हो, अनि म झन् हजुरसँग किन झुट बोल्थेँ होला र? हजुर जस्तो महात्मा जसलाई म यति धेरै मान्छु र आस्था राख्छु, उहाँसँग त झुट कसरी बोल्न सक्छु र? न मैले न मेरो श्रीमतीले हजुरसँग झुट बोल्यौँ, हामीले त केवल सत्य कुरा भनेको मात्र हो। यति सुनेपछि सन्यासी फेरि सोध्छन्, तर हजुरहरूले भनेको सत्य चाहिँ किन फरक फरक? साहु भन्छ, हो, यो सत्य हो कि मेरा 3वटा पुत्रहरू छन्, तर 3 भाइ भए पनि मेरो आज्ञाको पालना भने केवल एउटा सन्तानले मात्र गर्छ। त्यसैले मेरो केवल एकमात्र सन्तान हो। बाँकी दुई छोराहरू भने आफ्ना आमा बुबाको मतलब नै गर्दैनन्। जो कुसङ्गतमा छ र जसले मलाई मतलब गर्दैन ऊ मेरो आफ्नो कसरी हुन सक्छ? त्यसैले मेरो आफ्नो भन्नु केवल एकमात्र सन्तान छ। हजुरको अर्को प्रश्न जुन धन सम्पत्तिसँग सम्बन्धित छ, मेरा लागि धन भनेको केवल त्यति मात्र धन हो जति म आफू प्रयोग गर्दछु र मैले आफ्नो जीवनमा प्रयोग गर्ने धन भनेको त्यही 20,000 मात्र हो र बाँकी जे जति पनि छ त्यो मेरो होइन। मेरो सम्पत्तिमध्ये केही म असहाय र आवश्यक परेका मानिसहरूको सहयोगको लागि प्रयोग गर्नेछु र केही बाँकी मैले यो प्राण त्यागेपछि मेरा साथीसङ्गी र इष्टमित्रले लैजानेछन्, अनि त्यसमा मेरो के को अधिकार? र अन्तिम प्रश्नको कुरा गर्नुपर्दा मैले आफ्नो जीवनमा 50 वर्ष महात्माको शरणमा गएर शिक्षा लिँदै जीवनको सही मूल्यहरू बुझ्न थालेको छु र उनको सेवा पनि गरेको छु र त्यहीबाट नै म यो सङ्घमा जोडिन पुगेको छु। यही कारणले नै गर्दा हो मैले हजुरलाई आफ्नो उमेर केवल 50 मात्र भनेको। अब हजुर नै भन्नुहोस्, के मैले गलत केही भने या केही झुट बोलेँ? यो सुनेर सन्यासीलाई अब साउको पुरै कुरा प्रष्ट थाहा हुन्छ। मलाई क्षमा गरिदिनु, मैले पहिले नै हजुरको बारेमा बुझेर बोल्नुपर्ने। मैले आफूभित्र हजुरको झुटो छवि पाल्नुभन्दा पहिले नै हजुरबारे जान्नुपर्ने। यसरी सन्यासी साउको कुरा मान राख्दै अगाडि बढ्छन् र साउ भने पुनः आफ्नो घर फर्कन्छ। अत कोही या कसैप्रति केही प्रतिक्रिया दिनुभन्दा पहिला उक्त व्यक्तिको पुरा कुरा सुन्न र जान्नु पर्दछ। एकपटक एक व्यक्ति कुनै आश्रममा बसेर महात्माको उपदेशहरू सुन्दै थियो। यतिकैमा उसले महात्मालाई सोध्छ कि गुरु, हजुरले धेरैजसो हामीलाई चिन्तासँग सम्बन्धित अर्ती उपदेश दिनुहुन्छ। के हजुरले हामीलाई केही यस्तो हतियार भन्न सक्नुहुन्छ जसको प्रयोगले हामीले चिन्तालाई आफ्नो जीवनबाट नै निकालेर फाल्न सकौँ? चिन्तामा त्यस्तो के छ जसले एक व्यक्तिलाई नै बर्बाद बनाउन सक्छ? किनकि एक तनावग्रस्त व्यक्ति यति धेरै दिगदार हुन्छ कि उसले आफ्नो सबै कुरा गुमाउन पुग्छ। आखिर किन यस्तो हुन्छ? यो सुनेर महात्मा भन्छन्, चिन्ता एक यस्तो मानसिक समस्या हो जसले कुनै व्यक्तिलाई समात्यो भने त्यसलाई डुबाएर छोड्छ। चिन्ताबाट आफूलाई मुक्त बनाएर मात्र हामी खुसी र सुखी हुन सक्छौँ र यो तबसम्म सम्भव हुन्छ जब हजुर आफूले आफूलाई बलियो बनाउनुहुन्छ। चाहे परिस्थिति जस्तो सुकै किन नहोस्, हामी त्यस समयमा तनावमा आउनु हुँदैन र कति पनि आत्तिनु हुँदैन। यद्यपि भित्रैबाट आफूलाई बलियो बनाउनु पर्छ। यदि हजुरले आफूभित्र भरोसा र आत्मविश्वास राख्नु भएको छ भने कुनै पनि चिन्ताले हजुरलाई केही पनि असर पार्न सक्दैन। यति सुनेर फेरि त्यो व्यक्तिले भन्छ, तर यस्तो चाहिँ किन हुन्छ? किन एउटा सानो चिन्ताले हाम्रो अनुहारको सबै खुसी र मुस्कानलाई चुडेर लैजान्छ? यो पछि महात्माले फेरि भन्छन्, म हजुरलाई एउटा सानो कहानी सुनाउँछु, एकदमै ध्यान दिएर एकाग्र भएर सुन्नुहोला। एकपटक बाबुले आफ्नो छोरालाई निकै आत्तिएको र निराश भएको देख्छन्। हरेक दिन आफ्नो छोराको यो अवस्था देख्दा केही न केही कुरा त अवश्य छ जसले आफ्नो छोरालाई भित्रैबाट निकै सताइरहेको छ भन्ने कुरामा बाबु विश्वस्त थिए। बाबुले आफ्नो छोरालाई के कुराको चिन्ता छ भन्ने बुझ्नमा धेरै नै प्रयास गरे, तर हरेक पटक छोरो आफूलाई केही नभएको देखाएको जस्तो नाटक गर्थ्यो। केही कुरा सोद्धा पनि ऊ उठेर हिँड्थ्यो। यस्तो अनौठो व्यवहारले बाबुलाई यो विश्वास थियो कि केही न केही कुरा छ जसले मेरो छोरालाई भित्रैबाट खाइरहेको छ, तर उसले भन्न चाहेको छैन। एक दिन बाबुले छोरालाई बोलाएर उसलाई सम्झाउँदै भने कि हामीले जीवनमा जतिसुकै सफलता पाए पनि यदि हामीभित्र चिन्ता र तनावले बास गर्यो भने त्यो हामी र हाम्रो उन्नतिबीच एउटा बाधा बनेर आउनेछ। चिन्ताले कुनै पनि व्यक्तिलाई अगाडि बढ्न दिँदैन र त्यस व्यक्तिभित्र निकै धेरै नकारात्मक विचारहरू भरिदिन्छ। चिन्ता हामीले सोचेभन्दा निकै भयानक हुन्छ। यसले सुखी र समृद्ध घरलाई पनि बर्बाद बनाइदिन्छ। यो सबै सुनेर छोराले भन्छ, हजुरले के भन्न खोज्नु भएको बुवा, मैले अलि बुझिनँ। त्यसपछि बाबुले आफ्नो छोरोलाई लिगेर जङ्गलतर्फ लाग्छन् र त्यहाँ पुगेर छोरोलाई भन्छन्, यो तिमीले देखेका रुखहरू कैयौँ वर्ष पुरानो हुन्। यो मेरो बुबाको पनि बुबाको पनि बुबा यानि कि 3 पुस्ता पुरानो रुख हो र आज पनि यो पहाडसँग त्यति नै बलियो भएर बस्दछ जति त्यो जमानामा थियो। चाहे जति नै ठुलो आँधीहुरी र वर्षा किन नआओस्, यो रुखलाई केहीले पनि हल्लाउन समेत सकेको छैन। यति मात्र कहाँ हो र, यो रुखमा आजसम्म कति अरू रुखहरू भाँचिँदै यो माथि खसेका छन्, तर पनि यो रुख आजसम्म खसेको छैन, भाँचिएको छैन। यो रुख अझै पनि अटल भएर सिधा उभिने रहेको छ। तर हजुरले मलाई यो सबै कुरा किन भन्दै हुनुहुन्छ बुवा? छोराले सोध्छ। बाबुले फेरि भन्छन्, यहाँ मसँग पछाडि आऊ, म केही देखाउँछु। यो सुनेर छोरो बाबुको पछि पछि लाग्छ र रुखको पछाडि पुगेर बाबुले सोध्छ, यो रुखको पछाडि धमिरा देख्दैछौ? यही धमिराले यो रुखलाई भित्रबाट खोक्रो बनाइसकेको छ र बाहिरबाट यो पुरै खराब भइसकेको छ। यति सुनेर छोरो रिसाउँछ र भड्किँदै भन्छ, तर यो सब मलाई किन देखाउँदै हुनुहुन्छ? हजुर भन्न के चाहनुहुन्छ? म यो रुखहरूको बारेमा जानेर के गर्छु? छोराको यो क्रोध देखेर बाबुले भन्छन्, शान्त हौ, तिमीलाई सही तरिकाबाट कुरा बुझाउनको लागि म यो सबै कुरा भन्दैछु। फेरि छोराले सोध्छ, तर हजुर मलाई के सम्झाउन खोज्दै हुनुहुन्छ र किन? अनि बाबुले भन्छ, जसरी यो रुख जस्तोसुकै आँधी हुरी चट्याङ वर्षा र तुफान आउँदा पनि ढलेन, तर एउटा धमिराले यसलाई कमजोर बनाइदियो र यति लामो वर्ष खडा भएको यो रुखलाई आज ढल्न बाध्य बनाउँदैछ। त्यसैगरी कुनै व्यक्तिको भित्र पनि उसले लिने चिन्ता उसको पतनको मुख्य कारण बन्छ। चाहे हामीले जतिसुकै मेहनत गरौँ, जति नै उन्नति गरौँ, तर हामी भित्रको चिन्ता बाहिर गएको छैन भने यही धमिराले जसरी नै हामीलाई चिन्ताले भित्रबाट खोक्रो बनाइदिन्छ र हाम्रो उन्नति त्यहीँ रोकिन्छ। यसरी चिन्ताले हाम्रो सबै चिज खोसिदिन्छ। त्यसैले हामीले आफूले आफूलाई कहिले पनि धेरै तनावमा लग्नु हुँदैन, तर हामी आफू आफ्नै अगाडि कमजोर बन्न पुग्छौँ। बुबाको यति सबै कुरा सुनेपछि छोराले भन्छ, तर हामीले जानी जानी कसले पो चिन्ता लिन्छ र नचाहँदा नचाहँदै पनि परिस्थिति नै त्यस्तै बनिदिन पुग्छ। यो सुनेर बाबु भन्छन्, परिस्थिति चाहे जस्तोसुकै किन नहोस्, हामीले चिन्ता गरेर तनाव लिएर के त्यो समाधान हुन्छ? हुँदैन नि। चिन्ता गर्नु र तनाव लिनुले कहिले पनि कुनै पनि समस्याको समाधान हुँदैन। जब हजुरले कुनै बाटो देख्नु हुँदैन तब शान्त भएर कतै बस्नुहोस्, आफूले आफैलाई समय दिनुहोस् अनि बल्ल सोच्नुहोस् कि कसरी के गरेर यस कठिन समयबाट बाहिर निस्किन सकिन्छ। कुनै पनि समस्या यति धेरै ठुलो हुँदैन कि त्यसलाई समाधान गर्न नै नसकियोस्। हरेक समस्या आउँदा आफूसँग केही न केही समाधान पनि पक्कै बोकेर आएको हुन्छ। तिम्रो समस्याको पनि हल हुन्छ। बस यो कठिन समयमा आफूले आफूलाई साहसी बनाउन जरुरी छ। बाबुको यो कुरा सुनेर छोरोले आफ्नो बाबुको हरेक कुराको सही अर्थ बुझ्न थाल्छ र बुबाले के भन्न खोज्नुभएको भन्ने कुरामा पनि ऊ प्रष्ट हुन्छ। यो कहानीलाई पुरा गर्दा महात्माले भन्छन् कि अब तिमीले बुझ्यौ कि एउटा सानो चिन्ताले पनि तिम्रो जीवनलाई कति प्रभाव पार्दो रहेछ। त्यो व्यक्ति भन्छ, बुझे गुरु। महात्मा फेरि भन्छन् कि चिन्ता, दुःख, तनाव यो सबैले हामीलाई कमजोर बनाउँछ। यी कुराहरूलाई हामीले हाम्रो जीवनबाट पूर्ण रूपमा त्यागिदिनुपर्छ। जसले यसो गर्न सक्यो ऊ आफ्नो जीवनमा खुसी रहन्छ। जीवनमा परिस्थिति फरक फरक आउँछन्, किनकि सधैँ समय एकनास हुँदैन। त्यसबेला हामीले हाम्रो सुखको पललाई स्मरण गर्दै दुःखको पलमा साहस बटुल्नुपर्छ। चिन्ताले आफैमा हाम्रो केही बिगार्न सक्दैन, तर यदि हामी आफै त्यसमा डुब्यौँ भने कहिले पनि उन्नति गर्न सकिँदैन। त्यसैले हामी व्यर्थको चिन्ता लिनु हुँदैन र अहिले आज वर्तमानमा जे जे भइरहेको छ त्यसमा ध्यान दिँदै आफ्नो कर्म गर्नुपर्दछ र बाँकी सबै छोडेर धैर्य गर्न सक्नुपर्दछ। यो समय पनि कति बेला बित्छ हजुरलाई पत्तै हुँदैन। महात्माको कुरा सुनेपछि उक्त व्यक्तिलाई आफ्नो प्रश्नको उत्तर मिल्छ र ऊ फर्कन्छ। अत चिन्ताले व्यक्तिको जीवनको सबै खुसी, सुख र समृद्धि खोस्ने गर्छ। त्यसैले हामीले व्यर्थमा चिन्ता लिनु हुँदैन र आफूलाई चिन्ता मुक्त राखेर जीवनमा खुसी हुन सकिन्छ।